11मा आयो हामी है। अब यो हामी यहाँ 4 के 3 बजे हो है, 3 बजे यहाँ कर्मचारी छैन। ल, कर्मचारी छैन, ल खाली।
यहाँबाट उहाँ पठाउनु।
है। उताबाट यता पठाइन है, खाली पुरै पुरै खाली हेर्नु यहाँ। एटलिस्ट कति बजे 10 to 4 होइन, सरकारी कर्मचारी पुरै खाली छ यहाँ।
छैन।
अनि यहाँ गुनासो लिएर आउने कसरी आउने? हामीले कोसँग कुरा यो उसँग बात गर्ने, कोसँग कुरा गर्ने हामीले भन्नु त? यहाँ बाथरुमभित्र लुकेर मात्रै हुन्छ त हो? छैन, यहाँ बाथरुममा पनि पुरै खाली छैन, यहाँ बाथरुम पनि पुरै खाली छैन।
कोही छैन, कोही छैन। एक यता गयो, उता गयो।
ल, बाथरुम पुरै खाली छैन, छैन है। अब यस्तो छ, अब हामीले कोसँग कुरा गर्ने के? कति बजी भन्यो?
हजुर, मिटिङमा।
मिटिङ 4 बजेपछि जाने, आफ्नो काम सकेपछि जाने मन्त्रालय।
अब मलाई नै भन्नु।
ड्युटीमा भएको मान्छे ड्युटीमा बस्नु पऱ्यो नि।
त्यहाँ मिटिङ भनेर बोलाएपछि के गर्ने?
मिटिङ पछि भन्ने, आफ्टर 4 बजेपछि भन्ने, 4 बजे हामी आउँदाखेरि हुनु पर्ने यहाँ।
समस्या त जानु 411 गुनासो पोख्ने ठाउँ त्यहाँ हो।
नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ। यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक उहाँले पैसा तिर्न नसक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन, उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ। उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्नु त भयो, किन उपचार गर्ने तिम्रो आमा भन्नु त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यसले दबाईहरू ल्याएर हामीले उपचार सुरु गरेछ। अब
तपाईँको बुवा अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पहिला पैसा ल्याऊ अनि मात्र उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ।
हस्पिटल लैजा भनेको अनि?
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भने सक्दैन उपचार गर्न, दबाई ल्याउनु सक्दैन, यताउता सक्दैन लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन पोजिटिभ जति आउने उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन। अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूलाई।
के भन्नु पनि आउनु एकचोटि के भयो त? हामीले त जानकारी त लिउँ न त एउटा।
तपाईँहरू आउनु नमानेको कारण चाहिँ के हो?
हामीले के हो त, पैसै नभएर उपचार नहुने भने।
आउनु नमान्ने कारण चाहिँ के हो? हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर नै
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ ऊ के घर लैजाऊ, उठाएर लैजाऊ भन्नुभएको यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डक्टर होइन, डक्टरको पछाडि बोल्ने को हो?
भएको एटलिस्ट भनिदिन त सक्नुहुन्छ नि। हामीले बुझ्न खोजेको जुन उहाँको परिवारले चाहिँ उपचारै भएन, बाहिर आउनु, बाहिर आएर भन्नु न।
डक्टर खोइ त डक्टर, उठाएर लैजा भन्नुहुन्छ नि तपाईँहरूले, त्यो भयो त?
कि उपचारै सुरु गरेको छैन भन्छन् यिनीहरू, पैसा नभएको
वीर हस्पिटल भन्दा सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो बोल्न पाइन्छ?
होइन, फेरि अब के अरे उठाएर उपचारै सुरु गरेको छैन भन्ने कुरा।
यस्तो यो मान्छे बेहोस अवस्थामा
हामीले दबाई लिएर आयो,
के भएको पेटी फुलेर?
सुईहरू हानेको छ, अरू केही गरेको छैन, सेलेन तेलेन केही हालेको छैन।
सेन पानी चाहिँ किन हालेको भन त?
थाहा छैन। सेलेन पानी हामीले त त्यत्रो किनेर ल्याएको राखेको छ, तिन चार बोतल छ, हामीले ल्याएर राखेको छ, अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन।
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन।
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरू ल्याएर।
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउनु एकजनाले। लिएर आउनु त। किन भन्ने त? किन नभन्ने त? आउनु पर्यो नि त। केही त भन्नु, जवाफ त दिनु पर्यो नि त।
पैसै नभएर यो 3 दिनदेखि उपचारै सुरु नगरेको।
3 दिन बिहान अस्ति
पैसा छैन त्यही भएर उपचार सुरु नगरेको हो त उसलाई।
त्यही भएर नभए हामीले कति भने अब हामीले के गर्नु सक्छौँ? अब पैसा त सुरुमा ल्याउनु पर्यो। अब हामीले भने आइसियुमा भर्ना गरिदिनु भन्दा सुरुमा 5,000 डिपोजिट राख्नु, अनि मात्र नभए हुँदैन भन्छ।
यता यता यता।
पाइल्स पनि भएको छ, पाइल्स पाकिसक्यो।
होइन, पैसै नभएर चाहिँ लैजा भन्ने त एउटा होइन, हुन्छ न, ठिक छ, सबैलाई सक्दैन, तर उपचारै सुरु नगर्नु भने त यो भन्दा उहाँहरू बिरामीको अवस्था कस्तो छ?
पैसा भएन भने
उपचार लिएको रहेनछ।
हामीले हिजो डक्टरसँग कुरा गरेको थियो, हामीसँग 3-4 हजार छ, यो राख्नु भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु।
के भनेको अरे उसले?
मैले त्यहाँ तल मुनि इमर्जेन्सीमा गएर डक्टरलाई भनेको थिएँ, मसँग 3-4 हजार जति छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भनेर। आइसियु खाली छैन, अब आइसियु खाली भएपछि राख्छ, तर सुरुमा 10,000 डिपोजिट राख्नुपर्छ, नभए हुँदैन भनेर त्यही भन्यो, आइसियुमा राख्नु भनेर।
यता आऊ, यता, यहाँ सिस्टरहरूलाई। एकजना त आउनुहोस् न तपाईँहरू। होइन, एकजना के नर्स आउनु हुँदैन? नर्सको काम के हो? I'm also staff nurse. नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो?
उहाँहरूले त सबै टिपेर राखेको छ नि, के के भयो, के हुँदैछ भनेर त।
हामीले चाहिँ भनेको के भयो, के भयो सक्दैन, हामीले भर्खर हेरेर आएको, हामीले बोलाएको
के भएको बिरामीको के भएको, किन त तपाईँहरू उपचार गर्नु नमान्नु भएको ल त्यो भन्नु
हामी चाहिँ हाम्रो डक्टरले जे लेख्नु भएको छ कार्डियकमा, त्यो अनुसार फलो गरेर उपचार गर्दैथ्यौँ। अब डक्टरले लेखाअनुसारको ट्रिटमेन्ट गर्ने हो।
तपाईँलाई बोलाउँदा किन आउनु मान्नु भएन बाहिर तपाईँहरूले?
अघि एकजना डक्टरलाई बोलाएको, हामीले आएर हेऱ्यौँ।
एउटा डक्टरले मलाई फर्काएर गएको छ त्यहाँ। तपाईँ बोल्ने तरिका यो बिरामीको बारे उसले मलाई हामीलाई 100वटा जसको आउँछ, हामी पनि अभियान गरेर हिँड्ने मान्छे हो नि बहिनी, भन्नु त।
हो, यस्तो त हामी किन आयो भन्ने कुरा बुझ्नु छैन, आएर किन
किन किन किन किन यहाँ यस्तो यस्तो पर्छ, यस्तो पर्छ।
बच्चा यता आउनु,
एउटा उनीहरूले यस्तो गरेर लिएर आएको, अझ उसको भाइ छ अरे, सानो भाइ छ अरे, होइन? किन भएन?
उहाँको सम्बन्धी हुनुहुँदो रहेछ, त्यो पनि थाहा छ।
गर्ने हो नि त।
अब बिचरा उसले चाहिँ अहिले भनेको 4000 रुपियाँ मसँग छ, 3-4 हजार म कतैबाट बरु मागेर भए पनि ल्याएर दिन्छु, आइसीमा भर्ना गरिदिनु भन्दाखेरि 10,000 डिपोजिट गर्नु भने पनि भर्ना हुँदैन भनेर एटलिस्ट उपचारै सुरु गरेर हिँड्छु त्यहाँनिर।
यो कसरी पैसा जुटाउँ भन्ने हो होइन, यो बिरामी उपचार नगर्नु भन्ने।
तपाईँहरूमा
अहिले म तपाईँलाई क्युआर हालेर 10,000 पैसा हालिदिन्छु, उहाँको उपचार गर्नु सुरु गर्नुहोस्। हेर्नुहोस्, पैसाको लोभमा नपर्नुहोस्। कोही पनि प्रशासन पनि कोही पनि म जहाँ जान तयार छु तपाईँहरू वीर हस्पिटलको। तर एउटा त्यो एकजना भाइ डक्टरै हो, डक्टरले त्यो फर्काएर जानुभयो, that is not good.
डक्टरै हो।
किन भन्दाखेरि चाहिँ हामीले
उसको बुढालाई फ्रीमा माखाराम भनेर क्रिस्टिना भने पठाइदिएको
त्यस्तो हो कि होइन, सुन्नु न, तपाईँहरू एउटा यहाँको नर्स भइसकेपछि बिरामी ल्याएपछि हामी उहाँसँग पैसा छैन,
आउनु नमान्ने त्यसो हुँदैन नि त।
तडपी हस्पिटलमा आएर तडपिनु परेछ उसले कि।
अनि भर्खर आउँदाखेरि यहाँ आएपछि तपाईँले किन घिराएको बिरामी यहाँ छोडिदिनु नभएको सम्बन्धी मान्छेहरू कहाँ ल्याउनु भएको? उनीहरूले बोलाएर त हामी आएर
रोएर फोन गरेको
भोलि त उहाँ पैसा हामीले भनेन भने त उसको त उपचार, उहाँको त उपचार नहुने रहेछ, सुरु नै नहुने रहेछ पैसा नभइकन।
अनि भोलि आएर यतिकै उसको जिम्मा कसले लिनु हस्पिटल आएर
होइन? अनि उहाँको केहीजना तलमाथि भयो भने त कसले लिने हो? तपाईँहरूले नि त हो त जिम्मेवारी हो, होइन? हामीले त अभियान गरिदिने हो, पैसा तिर्ने हो, होइन? उहाँको लागेको शुल्क तिर्ने हो, होइन? अघिको मान्छेको त्यो सिसी क्यामेरामा
होइन,
तर कुनै पनि बिरामीले सही
यस्तो कन्डिसनमा आइसीमा राख्नुपर्छ।
त्यो अघिको डक्टरलाई समातेर लिएर कल गर्नुहोस्, तुरुन्त त्यो अघिको डक्टरलाई कल जवाब चाहिँ हुनु पर्यो नि त।
जवाब दिनु पर्यो नि त। हुनु पर्यो नि त।
हामी त जाँदैनौँ, यहीँ धरना बस्ने। अघि डक्टरलाई बोलाएर ल्याउनुहोस्। उहाँले के भन्नु, म बोल्दिनँ भन्नुभएको छ।
त्यसरी नबोल्ने काम चाहिँ के गर्नु भएको छ उसले उहाँले चाहिँ?
हामीले हाम्रो सिस्टरको काम भनेको डक्टरले अर्डर गरे अनुसार औषधि दिने हो, कहाँसम्म
अन्त एउटा क्वेसन मैले गरेँ, उहाँलाई चाहिँ आइसीमा हाल्ने कन्डिसनमा छैन त, तपाईँहरूले त थाहा पाउनु भएको छ नि, तपाईँहरूलाई थाहा हुन्छ नि होइन? पैसा नभएर यति भन्दिनँ हामीलाई, पैसा नभएको कारणले उहाँले आइसीमा हाल्न पाइएन, त्यति होइन त?
अहिले भर्खरै यहाँ सम्पर्क भयो, बिरामी उपचार गर्नु पाएन, भर्खर आयो, हामी आयो, हामी बिरामी हेर्न आयो, अहिले आएको किन यो सबैलाई किन घेरा भन्नु यो त्यो तरिका
अरू मान्छेले घेरिरहेको छ त्यहाँ।
अरू पनि त्यहाँ हामी मात्रै भाइ, यो बिरामीको भिडियो खिच्न भिडियो
ठिक छ, ठिक छ, उहाँलाई अब
उहाँको कन्डिसन हेर्नुहोस् न, एकचोटि कन्डिसन त हेर्नुहोस् न, उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
त्यस्तो हुँदैन होइन। अघिको जो डक्टर हुनुहुन्छ उहाँलाई बोलाइदिनुहोस्। मलाई उहाँसँग केही मलाई लेना देना केही पनि छैन, म केही पनि त्यो गर्न आएको होइन। प्लस बिरामीले उपचार पाउनु पर्यो होइन, पैसा कति लाग्छ बरु हामी तिर्छौँ है, हामी तिर्छौँ, हामी
मान्छेलाई एउटा मानवता भइसकेपछि हामी जिउँदा जिउलाई तडपेर चाहिँ मर्न दिँदैन कि जसरी हुन्छ हामी जसरी पनि उपचार गर्छौँ, उपचार चाहिँ सुरु गर्छौँ।
डक्टर भनेको त भगवान् होइन, बिरामीलाई खटाउने, यहाँको भिजिटरलाई खटाउने हो।
हामी
हामी भर्खरै आएर अब यहाँ पैसा भन्नु भने के छ अवस्था बुझ्नु
हामीले गरेको छौँ। बोल्दिनँ भनेर गएको
होइन, उहाँले चाहिँ कस्तो भने हामीलाई स्पष्ट देखिएन त, हो कि होइन भने उहाँको बोलीले कि हामीले त सोध्न खोजेको थियौँ नि त, के चाहिँ
हामीलाई त दबाउनु खोज्ने, हामी बोल्ने मान्छेलाई
एउटा डक्टर भएपछि त्यसको जवाब दिनु
होइन, उहाँलाई हेर्न त्यही त भनेको, उहाँको अवस्था देखेर मैले भनिरहेको छु,
अनि उहाँको अवस्था देखेर घर टिपेर लैजा भन्ने हो त? होइन नि त, उपचार त
हामीले त सकेसम्म बिहान औषधि मगाइदिने भए औषधि उहाँले ल्याउन सक्नुहुन्न भनेर पाउने फ्री पाउने ठाउँमा लगेर उसको बुढालाई नै पठाइदिएको मैले। कति कति औषधि फ्रीमा ल्याउनु
यो स्लाइन पानी चाहिँ किन नलाएको?
स्लाइन पानी लाउनु हुँदैन, उहाँको किडनीको फेलर भएको छ, किडनी फेल भएको बिरामीलाई
पैसा नभए मान्छेलाई फ्रीमा ल्याएको।
अनि डक्टरले लेखेर पठाएको छ, स्लाइन पानी चाहिँदैन भने किन त्यो गर्नु? फिर्ता गरेर पैसा फिर्ता
पैसा फ्री होइन, फ्रीमा ल्याएको हो औषधि।
त्यो तपाईँहरूले लेखेर नै ल्यायो उसले, होइन?
होइन, आइला भनेर फ्रीमा मगाइदिएर त्यो फ्रीमा पैसा तिरेर ल्याएको हो, उसलाई सोध्नु त एकचोटि।
है। होइन, स्लाइन पानीको कुरा भयो यहाँनिर। होइन, यति अहिले।